त्योभन्दा अगाडि पनि म घरमा सुँगुर पाल्थेँ।
ए
घरमा चाहिँ अब त्यस्तै, अब मैले सुँगुर पाल्नु त त्यही अब घरदेखि सुरु गरेको, एउटादेखि।
एउटाबाट कति लगानी हो? कति कति रुपियाँ लगानी?
सुरुमा त मैले त जिरो लगानी नि।
विदेश जाउँ लागेन कहिल्यै? साथीभाइहरू गएका छन् कि छैन?
विदेश चाहिँ अब म चाहिँ अब विदेशको लागि, अब कोरियाको लागि चाहिँ मैले धेरै नै हत्या नै गरेको थिएँ, तर पनि अब अलिकति भाग्यले पनि साथ दिनु पर्दो रहेछ। अब सबै अब त्यस्तै भयो, अब म मात्रै होइन, अब धेरै अब युवाहरूको त्यस्तै भयो क्या, क्यान्सल भयो। अब कोरिया पास गरेर पनि कोरिया जानु सकिएन।
क्यान्सल भयो है,
जस्तो सुकै काम भए पनि, सानो ठुलो काम भए पनि अब म चाहिँ अब कामको चाहिँ सम्मानै गर्छु है। कहिले कहिले चाहिँ अब झत्तै लुगा लाएर हिँडेको हुन्छ, अनि अब मान्छेहरूले हेरिरहेको हुन्छ, अनि यस्तो लुगा देखेर पो हेरेको हो कि जस्तो लाग्छ क्या।
सम्मान गर्नुहुन्छ। सङ्घर्ष गर्नुपर्छ, गर्दा गर्दै केही भएन भनेर आत्तिहाल्यो भने चाहिँ फेरि जिन्दगी धरापमा पर्न सक्छ है। नमस्ते, म माझा घरे। आज म तपाईँलाई एकजना करिब 30 वर्षीय चेलीको एउटा यस्तो कथा देखाउनेछु। केही गर्नुपर्छ भन्ने हुटुटी हुँदाहुँदै पनि केही गर्न चाहँदा चाहँदै एकपटक असफल भएर फेरि सफलताका सिँढी चढिरहनु भएको छ। तर कसरी त? यो कुरा चाहिँ सबै कुरा उहाँसँगै बुझौँ। बहिनी नमस्ते,
नमस्ते दाजु।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ सिर्जना लिम्बू। हाम्रो यो ठाउँको नाम चाहिँ बिर्तामोड 7 भन्छ।
अहिले तपाईँ बङ्गुर पाल्नु हुँदैछ?
हजुर।
कतिवटा छ बङ्गुर अहिले तपाईँसँग?
बङ्गुरहरू
बङ्गुर सुँगुर कति छन् अहिले?
अहिले बङ्गुरहरू जम्मा जम्मी 40वटा।
40वटा।
हजुर हजुर।
हामी हेरौँ ल। ल आमा, म आउँदा आउँदै ढोकैभरि छन् त हौ यता।
यो बच्चाहरू अहिले बाहिर निकालिदिएको यिनीहरूलाई।
ए यिनीहरूलाई बाहिर राख्नुभएको?
यिनीहरू सबै भित्र थुनेको थियो कि त्यहाँनिर अलिकति मर्मत गर्नु थियो, त्यही भएर अनि सबै बाहिर निकालिदिएको।
हजुर। ए अनि भाग्दैन?
भाग्दैन यिनीहरू त।
दायाँ बायाँ जाँदैन?
अह, सबै यता आउँदै सबै थुन्नुपर्छ, यता थुन्नुपर्छ, अनि उता सबै थुनेको छ, अनि त्यही भएर कहीँ जाँदैन।
ओह यो त ए यो हिँड्दाखेरि यो थुनेर जानुहुन्छ? कति कति भयो बङ्गुर पाल्न थाल्नुभएको?
मैले बङ्गुर पाल्न सुरु गरेको त भयो नि कति 2 वर्ष।
2 वर्ष?
हजुर।
ए तर खोर निकै रङ्गी चङ्गी चटक्क बनाउनु भएको छ त।
खोरहरू चाहिँ अब त्यतिकै मलाई चाहिँ यस्तो अलिकति अब यहाँनिर अब उयो गरिन्छ, अलिकति खोरहरू पनि यस्तै अब कलर सलर गरेर फुलहरू खोर हुँदा पनि अब त्यो सोकै क्या, प्लान्टहरू रोप्ने, अनि त्यस्तो चाहिँ मनपर्छ, अनि म त यत्तिकै कलर गरिदिन्छु। तर सुँगुरहरूले अब यो जति राम्रो कलर गरे पनि अब सबै फोहोर बनाइहाल्छ सुँगुरहरूले त।
खोर बनाइहाल्छ है। र पनि होइन, यतिको त हेर्न हुनेछ नि। अब हेर्नु त चिटिक्क परेको खोर छ तपाईँको होइन। यता जस्तो तपाईँको यतापट्टि नि यो ला यो अर्काको बच्चाहरू हो यो।
यो यसको बच्चा होइन, अरूको बच्चा हो, त्यही भएर अनि टोक्छ।
ए यिनीहरू चाहिँ दुध खानु जाँदो रहेछ नि। यो त लोकल हो नि?
यिनीहरू त लोकल, यो अनि उपरको लोकल।
ए हजुर। कतिवटा छ लोकल चाहिँ?
लोकल चाहिँ यहाँनिर ठुलो ठुलो चारवटा छ।
ए 3-4वटा छ। ए यहाँ पनि रहेछ नि त
यो पनि लोकलै हो। यो चाहिँ अब बुढी भयो, यसलाई चाहिँ अब मास दिने।
यो। ए यसलाई मास्ने अब यो अब कति बेत ब्यायो यो ठुलो?
हजुर। यो त कति 4 बेतको भइसक्यो।
4 बेतको?
हजुर।
अनि 4 बेतमा बेच्दिने?
अब यसलाई चाहिँ अब अलिक बलियो बनायो, अनि बलियो बनाएपछि जान्छ नि सस्तोमा।
कतिमा बिक्छ यो?
अब यसलाई त अब व्यापारीले जति लाउँछ म चाहिँ त्यतिमै दिन्छु।
यसो अनुमान गर्दा।
अब यतिकै राखिराख्नु भन्दा त
व्यापारीले यति दिन्छु भन्यो भने पठाइदिनुहुन्छ।
दिने।
अनि ए यसै बच्चा हो यो चाहिँ?
यो यसको बच्चा पनि यहाँ 2-3 वटा छ, अनि अरू चाहिँ सबै बाहिरबाट किनेर ल्याएको। तर केही गर्दैन, किनभने अब सबै आमा जस्तै छ नि त, पेटारी खालको,
ए चिनजान भइसक्यो है। ए
अनि त्यही भएर आफ्नै बच्चा जस्तै गर्छ।
कति 2 वर्ष भयो भन्नुभयो है।
हजुर।
योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि पनि म घरमा सुँगुर पाल्थेँ।
ए
घरमा चाहिँ अब त्यस्तै, अब मैले सुँगुर पाल्नु त त्यही अब घरदेखि सुरु गरेको, एउटादेखि।
एउटाबाट कति लगानी हो? कति कति रुपियाँ लगानी?
सुरुमा त मैले त जिरो लगानी नि। अब पहिला पहिलाको चलन भनेको अब आमा बुवाले बाजे बोजूले चाहिँ अब पेवा दिने चलन थियो नि त, अनि मलाई चाहिँ बोजूहरूले पेवा दिनुभएको थियो।
होइन, अनि एउटा पेवा सुँगुरबाट अहिले यति भएको?
अहिले यति भएको
एउटा पेवा।
एउटा पेवाबाट।
भनेपछि त्यो पेवा आएको सुँगुर चाहिँ लक्की सुँगुर रहेछ।
त्यो सुँगुर चाहिँ मेरो लागि त्यो सुँगुर त अनि धेरै भयो नि, अनि त्यो अब बुढी भयो, अनि मैले त बेचिदिएँ नि।
बेच्नुभयो त्यसलाई कि छ?
अनि त्यहीबाट अरू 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 जोड्दै जोड्दै
अहिले कति जति लगानी भइसक्यो होला यो खोरको?
यसमा चाहिँ मैले अब यो खोर बनाउँदा चाहिँ अलिकति लगानी लागेको छ। खोर बनाउँदा
कति लगानी गर्नुभयो? हजुर,
त त्यस्तै यति खोर बनाउँदा चाहिँ नि कति लाग्यो भने नि मेरो लगानी 80,000 जस्तो लाग्यो।
80,000 जतिमा यतिको खोर बनाउनु भयो है।
हजुर, किनभने अगाडि अब यो बुवा छोरी भएर नि बनाएको हो नि त, अनि बुवा छोरीबाट बनाएको अब सबै मिलेर, अनि अब त्यही सामानहरू फेरि यो काठहरू सबै आफ्नै थियो, अब त्यति खर्च भएन।
ए
अनि अब अहिले यो नयाँ बनाइयो, यसमा चाहिँ थोरै अब यो चाहिँ किनभने अब अरूलाई नै दिएको बनाउनु।
यो चाहिँ अरूलाई नै दिनुभयो?
हजुर,
ए यसमा यो पाठाहरू छ नि, यो सानो सानो, यो तपाईँले अन्त खोरबाट ल्याउनु भएको हो? अन्तबाट गोटाको कति पर्यो?
यो त मैले बाहिरबाट ल्याएको नि, 7,000 रुपियाँ गोटा ल्याएको।
7,000 रुपियाँ गोटा है।
हजुर,
आमा अनि महँगो परेन?
खै अहिले फेरि पाठाको भाउ अलिक बढेको छ भन्छ।
अहिले अलिक भाउ आयो।
सुँगुरको चाहिँ खोइ राम्रो, अब मासुको चाहिँ त्यस्तो दामै छैन खोइ। अब मासुको अब सुँगुरहरू कति प्रशस्तै हुँदा पनि अब व्यापारीहरू किन्न आइदिँदैन। अब पाठाको चाहिँ खै किन हो किन कसरी बढेको क्या।
पाठाको चाहिँ बढिरहेछ।
आफूले बेच्दा चाहिँ फेरि यति सस्तोमा बेच्नुपर्छ, अनि बाहिरबाट ल्याउँदा चाहिँ यति महँगो हाल्नुपर्छ कि।
यसलाई कतिचोटि सफा गर्नुपर्छ बहिनी? खोर चाहिँ दुईचोटि, बिहान र जस्तो अहिले
दिनमा म चाहिँ दुईचोटि। हजुर, बिहान एकचोटि अनि त्यसपछि दिउँसो।
ए दुईचोटि चाहिँ अनिवार्य सफा गर्नुहुन्छ?
हजुर,
ए
सबै फोहोरै फोहोर बनाएको बनाइ गर्छ।
हजुर,
अनि यो सुँगुरहरूलाई चाहिँ धेरै फोहोर भयो भने यसो अलिक लुते भइहाल्दो रहेछ।
लुतै हुन्छ। अनि यो नुहाइदिँदा यिनीहरूलाई चिसो हुँदैन? चिसो लाग्दैन?
यिनीहरू अब ठुल्ठुलोलाई त त्यस्तो हुँदैन हौ। फेरि यो ठुलो जातको सुँगुरलाई चाहिँ फेरि अब जति अब सरसफाइ राख्यो त्यति राम्रो अरे।
ए
लोकललाई चाहिँ बरु चिसो लाग्छ अरे।
लोकललाई चाहिँ, यसलाई चाहिँ दुईचोटि है।
लोकललाई चाहिँ दिनमा एकचोटि।
यो मासुको लागि कि बच्चाको लागि हो? के हो?
यिनीहरू मासुको लागि।
मासुकै लागि हो।
हजुर,
कति महिनाको भइसक्यो यो?
यिनीहरू यो हाम्रो 7 महिनाको भयो।
7 महिनाको। अनि बढ्ने जति बढ्यो,
यतिको खै
बढेकै हो?
ठिकै होला।
ठिकै हो। किन अलिक लजाउनु भयो त?
तर यस्तो क्या, अब मैले चाहिँ यिनीहरूलाई सानैदेखि अब चारो दिएँ नि त, होटलको चारोहरू पकाएर अनि दाना खुवायो भने चाहिँ छिटो बढ्छ अरे क्या सुँगुरहरू।
लोकल?
अब सानैदेखि यिनीहरूलाई होटलकै चारोहरू त्यही अब हरियो परियो त्यस्तै दिइरहेको छु, त्यही भएर नभए त अलिक ठुलै हुनुपर्ने होला हौ।
ए ए ए अलिक ठुलै हुन्थ्यो होला होइन?
अलिक बढेन कि जस्तो लाग्यो।
यो 7 महिना भनेपछि यो तपाईँले पाठा किन्दा कसरी ल्याउनु भएको थियो गोठाको?
हजुर,
पाठाहरू कसरी ल्याउनु भएको थियो गोठाको?
पाठाहरू मैले अब पहिला चाहिँ मैले पाठाहरू सबै अब आफ्नै माउहरू थियो नि त, अनि अहिले चाहिँ अब म अलिक बढाउँदैछु, त्यही भएर अनि अहिले चाहिँ मैले सबै पाठाहरू 7,000 हो त्यस्तै।
ए अहिले अलिक बढाउनु हुँदैछ, त्यसरी ल्याउनु भएको छ है।
हजुर,
ए
सबै ठुलो खालको हो नि त, उन्नत जातको पाठाहरू।
यो अब कति पालेर बेच्नु यिनीहरूलाई?
अब यिनीहरूलाई
यिनीहरूलाई
चाहिँ अब 2-3 महिना पालेर।
2-3 महिना पालेर बेच्ने,
आफूले किन्दाखेरि चाहिँ अब कति सस्तो बेच्नुपर्छ, अनि बाहिरबाट ल्याउँदा चाहिँ जहिले यस्तै हुन्छ क्या, महँगो हालेर ल्याउनुपर्छ।
यस्तै हुन्छ। अनि तपाईँ अब कृषिमा एकदम मजाले लाग्नु भएछ होइन?
हजुर,
यो अब यति राम्रो यति चटक्क खोर बनाएर थाल्नु भएको छ, विदेश जाउँ लागेन कहिल्यै? साथीभाइहरू गएका छन् कि छैन?
विदेश चाहिँ अब म चाहिँ अब विदेशको लागि अब कोरियाको लागि चाहिँ मैले धेरै नै हत्या नै गरेको थिएँ, तर पनि अब अलिकति भाग्यले पनि साथ दिनु पर्दो रहेछ। अब सबै अब त्यस्तै भयो, अब म मात्रै होइन, अब धेरै अब युवाहरूको त्यस्तै भयो क्या, क्यान्सल भयो। अब कोरिया पास गरेर पनि कोरिया जानु सकिएन।
क्यान्सल भयो है। ए तपाईँले पास गरेर पनि क्यान्सल भएको?
हजुर, क्यान्सल अब हाम्रो इस्यु नै भएन।
ए इस्यु नै भएन।
हजुर,
त्यस पछाडि यतातिर ढल्किनु भयो।
म चाहिँ यतैतिर अब कोरिया माया मारेर अब यतैतिर नेपालमै केही गर्छु भनेर चाहिँ अब त्यो कोरिया चाहिँ मैले बिर्सिदिएको अब चाहिँ।
अब कोरिया चाहिँ दिमागमा नल्याउने।
हजुर,
अनि दुःख लाग्दैन त्यत्रो खर्च गरेर पढेँ जानु पाइएन भन्ने लाग्छ लाग्दैन?
त्यस्तो त अस्तिसम्म लाग्थ्यो होइन, अब सुरु सुरु त्यो चाहिँ अब अलिकति ताजा हुँदासम्म चाहिँ धेरै लागेको थियो। अनि तर अब आमा बुवाहरूले अब आफ्नो अब इष्टमित्रहरूले पनि धेरै सम्झाउनु भयो, अब त्यस्तो छोडिदे, अब कोरिया मात्रै होइन नेपालमै पनि केही गर्नु सक्छेस्, तँ यतिको अब हिम्मतिलो छेस्, मेहनती छेस्, अब त्यो कोरियालाई चाहिँ बिर्सिदे भन्नुभयो होइन। सबैले सम्झाउनु भयो, कराउनु भयो, नभए म त अब टेन्सन हुन्छ नि त।
आजभोलि चाहिँ तपाईँ कति घन्टा खट्नुहुन्छ यो फार्ममा?
आजभोलि चाहिँ पहिलाको भन्दा चाहिँ अहिले धेरै नै खट्नुपर्छ, किनभने अहिले बच्चाहरू पनि मैले धेरै लगाएको छु नि त।
कति बजी उठ्नुहुन्छ बिहान? बिहान कति बजी उठ्नुहुन्छ?
बिहानै चाहिँ म उठ्नु त 4:30 बजी उठ्छु नि।
अनि त्यस पछाडि के हुन्छ दैनिकी?
अनि बिहानै उठेर घरको काम सक्नुपर्छ, अनि घरको काम सकेर अनि यतै आउँछु, अनि खोरको काम गर्छु, अनि सरसफाइ सकेर अनि चारो लिन जान्छु।
यतै आउनुहुन्छ। चारो लिन कहाँसम्म जानुहुन्छ?
चारो लिनु चाहिँ म अहिले सैनिक मोडतिर जान्छु, अनि यता जात्रुबारी अनि बिर्तामोडतिर
केमा ल्याउनुहुन्छ चारो?
बाइकमै ल्याउँछु।
बाइकमा।
हजुर,
ए बाइक सिक्नु भएको छ?
बाइक सिकेको त धेरै पनि लाइसेन्स निकालिसकेको छु।
ए लाइसेन्स पनि छ? भनेपछि ढुक्कले छाती फुलाएर हिँड्न पाइयो।
जे होस् मलाई चाहिँ अब बाइकले नै धेरै अब सहायता गरेको छ, किनभने मैले त अब साइकलदेखि नै सुरु गरेको हो नि त चारो बोक्नु।
साइकल हुँदादेखि सुरु गरेको?
साइकलमा मैले 3 वर्ष बोकेँ होला चारो।
अनि यसो त्यहाँ चारो लिँदै गयो कि एउटा अब भर्खरको चेली होइन, चारो लिँदै गर्दा चारो खन्याउँदै गर्दा के भन्छन् आफूभन्दा सिनियरहरू, आफूभन्दा ठुलाहरूले के भन्नुहुन्छ?
हजुर, त्यहाँनिर चाहिँ अब आफूभन्दा सिनियरहरू हुनुहुन्थ्यो भनेदेखि चाहिँ अब यतिको हिम्मत यतिको मेहनती चाहिँ हुनुपर्छ, तँलाई जे होस् हामी चाहिँ अब सम्मान गर्छौँ तेरो कामलाई भन्नुहुन्छ क्या। अरू त त्यस्तो केही पनि भन्नुहुन्न।
दिगदारी त खेप्नु पर्दैन नि, चारो नदिने कहिलेकाहीँ त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो त हुँदैन, किनभने अब सबैले चिन्नु भएको छ, अनि म चाहिँ अब सबैलाई अब खुसी नै बनाउँछु, सब्जीहरू दिएर अब फुलहरू दिएर, अनि पैसा पनि माग्नुहुन्न, अनि मलाई नै दिनुहुन्छ।
माग्नुहुन्न है? तपाईँलाई दिनुहुन्छ,
म ढिलो आएँ भने पनि फोन गरेर बोलाएर भए पनि लैजा भन्नुहुन्छ।
लैजा भन्नुहुन्छ। कति चारो ल्याउनुपर्छ एक दिनमा? कति ड्रम ल्याउनुपर्छ?
एक दिनमा चाहिँ म चाहिँ अब 2 चोटि जान्छु बिर्तामोड, अनि एक लटमा कति चारवटा ड्रम हुन्छ, अनि 2 चोटि जाँदा 8 ड्रम आउँछ
दुईचोटि? यसो आफूले चारो ड्रममा राखेर सुर्र हिँडिराखेको बेला मान्छेले फर्की फर्की पनि हेर्छन् होला है।
प्राय। कहिले कहिले म अब छड्के आँखाले अब यता त्यता दायाँ बायाँ त हेरिरहेको हुन्छु नि त, अब बाइक कुदाउँदा पनि मान्छेले हेरिरहेको हुन्छ,
छक्क पर्छ होला यतिको उमेरको केटी।
अनि किन हेरेको होला जस्तो लाग्छ क्या, कहिले कहिले त लाज पनि लाग्छ।
तर होइन नि, काम गरेर खानु त लजाउनु हुँदैन नि त, होइन?
काम गरेर खानु त लजाउनु हुँदैन, जस्तो सुकै काम भए पनि सानो ठुलो काम भए पनि अब म चाहिँ अब कामको चाहिँ सम्मानै गर्छु है। कहिले कहिले चाहिँ अब झत्तै लुगा लाएर हिँडेको हुन्छ, अनि अब मान्छेहरूले हेरिरहेको हुन्छ, अनि यस्तो लुगा देखेर पो हेरेको हो कि जस्तो लाग्छ क्या।
सम्मान गर्नुहुन्छ। अनि अहिले चाहिँ यो पेसा सम्बन्धी नि, सुँगुर पालन सम्बन्धी सबै कुरा आउँछ, सबै काम आउँछ,
हजुर, अहिले अब
प्राविधिक कुराहरू पनि आउन थाल्यो?
हजुर अहिले अलिअलि अहिले चाहिँ मैले यो खसी पार्नु चाहिँ सिकेँ होइन, अनि यिनीहरूलाई इन्जेक्सन लाउनु सिकेँ,
के के आउँछ? हजुर, अहिले यसलाई खसी पार्न आफै खसी पार्नु आउँछ?
अब त आउँछ मलाई।
ए खसी पार्नुहुन्छ।
हजुर,
अनि त्यो पुच्छर काट्ने, दाँत काट्ने के के गर्नुपर्छ भन्नुहुन्छ, त्यो सबै आउँछ?
त्यो पुछार काट्नु त्यो दाँत काट्नु त सजिलो हुन्छ नि, खसी पार्नु चाहिँ अलिक गाह्रो हुन्छ होइन, त्यो पनि अब अहिले चाहिँ जानिसकेँ है मैले।
सुरुमा हात काम हो कि काम होइन?
सुरुमा त हात काम्नु भन्दा पनि तिनीहरूको त्यो ब्लडहरू आएको देख्दाखेरि मलाई त कति धेरै माया लागेको क्या,
रुई पठाउनु भयो होला नि सुरुमा त।
झन्डैले।
अब पेसा अब गर्नै पर्यो होइन?
अब गर्नै पर्यो, के गर्नु अब, जहिले जहिले अब डक्टर बोलाउँदा त अब खर्च पनि बढी हुन्छ, बरु अनि आफूले नै सिकिरहेको भने अब केही कदम अब डक्टरहरू नभ्याएको बेलामा होइन, अब त्यतिखेर त अब पार्नै पर्ने हुन्छ कहिले कहिले होइन, अनि आफूले नै सिक्यो भने त अनि झन् राम्रो, खर्च पनि कम हुन्छ, तर दबाईहरू चाहिँ किन्नुपर्छ।
एकदमै राम्रो है।
यसलाई जस्तो त्यो यसलाई लाउने दबाईहरू पनि अब त सोधेर थाहा भइसक्यो होला होइन?
यिनीहरूको दबाई सबै मैले अब डक्टरलाई नै सोधेर ल्याएको छु दबाईहरू सबै।
यिनीहरूलाई जब तपाईँले ल्याउनुहुन्छ नि अथवा सानो बच्चालाई के के को सुई लाउनुहुन्छ अहिले?
हजुर। यिनीहरूलाई ल्याएर त मैले सुई त त्यस्तो अरू केही लाएको छैन, त्यही जुकाको दबाईहरू दिएँ अनि खसी पारेँ।
यो अन्तैबाट ल्याएको बच्चा होइन,
हजुर, यो बाहिरबाट ल्याएको नि,
बाहिरबाट है? जुकाको दबाई एकचोटि दिनुभयो तपाईँले ल्याइकन?
जुकाको दबाई अस्ति ल्याएर दिएको।
ए
म चाहिँ आफ्नोमै ब्याएको सुँगुर छ भने चाहिँ जुकाको दबाई मैले चाहिँ जन्मेको 15 दिनमा दिएँ, अनि फेरि 50 दिनको भएपछि दिएँ। अनि यो बच्चाहरू चाहिँ फाल्टै ठाउँबाट ल्याएको हो नि त, अनि यिनीहरूलाई चाहिँ ल्याउने बित्तिकै जुकाको दबाई दिएँ, अनि अलिक राम्रो भएपछि मात्रै खसी पारिदिएको।
अब हुन त छोरा मान्छेको काम नसोध्नु अरे, छोरी मान्छेको उमेर नसोध्नु अरे।
हजुर।
कति हुनुभयो भन्न मिल्छ? कति वर्षको हुनुभयो?
उमेर त म 30 लागेँ।
30 लाग्नुभयो।
हजुर।
अनि 30 लाग्नुभयो, अहिले मजाले खटिरहनु भएको छ।
हजुर।
अब भविष्यमा कति बनाउने हो? यता बढाउने लक्ष्य छ कि छैन यहाँ खोर?
मलाई चाहिँ अब मेरो अब सानैदेखिको होइन कामहरूमा चाहिँ अब इन्ट्रेस्टिङ काम भनेको चाहिँ यही हो क्या। अब भित्रदेखि नै म यस्तो गर्छु भनेर चाहिँ अब सोचेको थिएँ क्या।
ए सानैबाट।
मलाई चाहिँ अब अहिलेको अब जेनेरेसनमा त प्रायः छोरी मान्छेहरू त यस्तो प्रायः गर्दैन नि त, उनीहरू अब ब्युटी पार्लर, कटिङ, अलिक स्ट्यान्डर्ड कामहरू रुचाउँछ नि त। स्ट्यान्डर्ड पनि हुन्छ त्यस्तो कामहरू, अब सरसफाइ हुन्छ, अब राम्रो चटकचुटुक पनि हुन्छ। यो काम भने चाहिँ अलिक फोरी फोरी काम पनि हुन्छ, अब फोहोर भइहालिन्छ गर्दा गर्दै, अनि दुःख पनि हुन्छ क्या यसमा। तर मेरो चाहिँ खै सानैदेखिको अब सोचहरू चाहिँ अब सुँगुर, यस्तो सुँगुर फर्म, कुखुरा फर्म, अब फुलहरू हुन्छ नि, त्यस्तोमै सानैदेखि क्या त्यस्तैतिर।
रहर त्यस्तो छ है। तपाईँले फुलहरू भन्दाखेरि जस्तो अब यहाँ पनि होइन, तपाईँको यो खोरमै पनि अब यति मजाले चडक्क पारेर फुलहरू राख्नु भएको छ है। तपाईँको नर्सरी पनि छ होइन?
मलाई चाहिँ फुलहरू चाहिँ अब पहिल्यैदेखि फुलको चाहिँ धेरै सोख, यो सुँगुरभन्दा अगाडि अब फुलको चाहिँ धेरै सोख हो। त्यही भएर मैले त पहिला यहाँनिर सुँगुरको खोर बनाएँ, बनाउँदा पनि फुलहरू यत्तिकै यत्तिकै सुँगुरकै खोरभरि फुलै फुल्थ्यो। तर अब सुँगुरहरू निक्लेर सबै लडाइदिएर, सबै भत्काइदिएर, स्ट्यान्डहरू फुलहरू सबै खाइदिएर अनि मैले सबै फुलहरू हटाएको। अनि
तपाईँको नर्सरी पनि छ नि?
हाम्रो नर्सरी छ।
नर्सरी छ है। अब यो होइन यसो हेर्दाखेरि यहाँ आउँदा नि अब सुँगुरको खोरो अलिअलि गन्ध त आइहाल्छ होइन, तर यसो यहाँबाट परसम्म हेर्दा कस्तो चडक्क परेको देखिन्छ क्या तपाईँको फेरि खोर नि। यो यसरी सुँगुर बङ्गुर पाल्दा नि बहिनी, तर दुःख अनुसार पैसो कतिको आउँदैछ त?
हजुर। त्यो अनुसार पैसाहरू पनि छ हो यसमा त। हामीले चाहिँ अब यिनीहरूलाई चाहिँ अब टाइम टाइममा हरेक किसिमको अब यिनीहरूलाई चाहिँ अब दबाईहरू होइन, भिटामिनहरू सबै थोक पुऱ्यायौँ भने सुँगुरहरू छिटो पनि बढ्दो रहेछ। तर किनभने मेरो चाहिँ सुँगुरहरू प्रायः सबै लोकलहरू अनि क्रसहरू थियो नि त, अनि यिनीहरूलाई चाहिँ मैले त्यस्तो भिटामिनहरू त्यस्तो केही पनि दिइनँ है।
हजुर।
अब चाहिँ अब मैले बाहिरबाट सुँगुरहरू ल्याएको छु अहिलेको बच्चाहरू, त्यो चाहिँ मैले उन्नत जातकै ल्याएको छु। यिनीहरूलाई चाहिँ अब मैले सबै थोक अब पुऱ्याइदिइसकेको छु।
ए अब यिनीहरूलाई केही दिनु पर्दैन?
अनि यिनीहरूलाई अब हामीले राम्रोसँगले अब उयो गरौँ भनेदेखि, चारोहरू टाइम टाइममा पुऱ्यायौँ भनेदेखि आफूले गरेको मेहनत चाहिँ खेरो जाँदैन है, खेरो जाँदैन।
खेर जाँदैन? म तपाईँलाई ठ्याक्कै सोध्छु ल, तपाईँ योभन्दा अरू के के गर्नुहुन्छ?
हजुर। योभन्दा फाल्टो त मेरो त त्यही अब नर्सरीमै आमा बुवालाई हेल्प, अनि अब
बिरुवाहरू अरू अरू बिरुवाहरू पनि बेच्नुहुन्छ? के के को बिरुवा बेच्नुहुन्छ?
बिरुवाहरूमा चाहिँ अब सुपारी, अब त्यही नरिवलहरू कस्टमरहरूले अब भन्नुहुन्छ, अनि अब त्यो अर्डरहरू चाहिँ म पुरा गरिदिन्छु। अर्डर आए बापत सबै अब पुरा गरिदिन्छु बिरुवा।
यो सुँगुरको बच्चाहरू पनि बेच्नुहुन्छ?
सुँगुरको बच्चाहरू पनि म बेच्छु नि।
अर्डर आयो भने बेच्नुहुन्छ?
हजुर।
खोजखाज पारेर ल्याउने गाउँघरतिर
खोजेर अनि अलिअलि यसो आफूलाई खर्च राखेर। अनि
निस्किन्छ खर्च? तपाईँ ल्याउनु भएको चारो छ यहाँ?
चारो त अहिले अब आज म चारो लिनु गएको छुइनँ नि, अघि नैको चारो सबै सकिसक्यो।
ए जानुभएको छैन, अब ल्याएर दिनुपर्ने?
हजुर, अब लानु ल्याउने।
त्यो तपाईँले जब होटलको चारो ल्याउनुहुन्छ नि, के के मिसाउनुहुन्छ त्यसमा?
हजुर, त्यसमा चाहिँ म अब यस्तै झारपातहरू काटेर चाहिँ पकाएर अनि त्यस्तै मिसाउँछु।
ए सबै पकाएरै दिनुहुन्छ?
हजुर,
ए यो अब मान्छेको सुँगुर खोरमा हेर्दाखेरि यस्तो चटक्क रङ गरेको यति राम्रो कलरफुल हुँदैन हो, यसरी फुलसुल राखेको पनि हुँदैन। तपाईँलाई चाहिँ निकै जाँगर चल्दो रहेछ।
जाँगर त मलाई यस्तो फुलहरू रोप्नु चाहिँ धेरै जाँगर चल्छ। फुल रोप्नु अनि यसरी अब कलरहरू गर्नु चाहिँ धेरै अब जाँगर चाहिँ लाग्छ है।
जाँगर चल्छ।
पुरै थाकेको छु भने पनि नि अब कलरहरू गर्नु होइन, अनि फुलहरू रोप्नु, कता कता के के गर्नु, त्यो चाहिँ मलाई चाहिँ थाकेकै छु भने पनि त्यो चाहिँ गर्छु है।
मजाले आउँछ। यो वेल्डिङ कसले गर्यो?
यो वेल्डिङ चाहिँ मैले पनि गरेको अनि दाजुले पनि।
आउँछ वेल्डिङ गर्न?
वेल्डिङ गर्नु पनि अब त आउँछ,
सिक्नुभयो, सिकिसक्नुभयो होइन?
अब त सिकिसक्यो।
नआउने काम चाहिँ केही छ कि छैन?
नआउने काम अब यस्तै अब यही अब यस्तै कुराहरू, यो कृषि अब कृषक यो हुन्छ नि, कृषि क्षेत्रको कुराहरू, त्यो चाहिँ अब नआउने कुराहरू चाहिँ केही पनि छैन है।
सबै आउँछ है,
तर त्योभन्दा अर्को फाल्टो चाहिँ आउँदैन है त्यति मलाई।
त्योभन्दा अरू फाल्टु चाहिँ आउँदैन।
हजुर,
अब चाहिँ यो कति वर्षसम्म गर्ने यो पेसा, कहिलेसम्म गर्ला यो ज्यानले?
योजना त अब कहिलेसम्म गर्नु र अब सकेसम्म अब गर्ने यही व्यवसाय नै, यही व्यवसायलाई नै प्राथमिकता दिने।
यही व्यवसाय नै गर्ने?
किनभने अब आफूले रुचि अनुसारको आफूले व्यवसाय गर्यो भने त्यसमा सफलता पनि हासिल गरिन्छ। किनभने मेरो रुचि इन्ट्रेस्ट भनेको यस्तै हो क्या। अनि त्यही भएर अब
यही पेसामा रमाउने।
हजुर, यही पेसामा नै रमाउने।
अब के अझै सुँगुर बढाउने विचार छ?
अझै सुँगुर बढाउने विचार छ।
कति जति पुर्याउने अब माउ?
अब त्यस्तै 100वटा चाहिँ बनाउँछु भनेको।
त्यति चाहिँ आँट छ?
त्यति चाहिँ आँट्छ।
अनि बहिनी जस्तो नि मासुको पाल्दा फाइदा कि बच्चाको फाइदा?
सुँगुर त पाल्दाखेरि त माउको लागि, बच्चाको लागि नै फाइदा हो नि।
बच्चाको लागि फाइदा है। अनि तपाईँ चाहिँ मासु थाल्नुभएको छ नि फेरि?
मैले चाहिँ मासुको पनि पालेको छु, अनि त्यसपछि माउ पनि बच्चाको लागि पनि पालेको छु।
ए दुइटै पाल्नु भएको?
हजुर,
त्यसो गर्दा चाहिँ दुवैतिरको फाइदा आफैलाई आओस् भनेर।
दुवैतिर हो।
यहाँ के बनाउने अब?
यहाँनिर चाहिँ मैले यसो हावा खाने ठाउँ अनि यसो हिसाब किताब गर्ने ठाउँ यो चाहिँ बनाउँदै गरेको।
यो अफिस बन्दैछ अब।
अफिस, सानो एउटा अफिस यो चाहिँ मेरो।
सानो अफिस, चट्ट फुल छेउमा हुन्छ। अब फुलहरू अझै राख्ने यता?
अझै यहाँनिर फुलहरू यहाँ स्ट्यान्ड बनाउँछु नि अझै।
ए यहाँनिर स्ट्यान्ड बनाएर राख्ने अब? ए भने
यहाँ अझै मजाले चटक चुटुक बनाउनु पर्नेछ।
अब
अनि यहाँनिर सबै जाली लाउने, जाली लाएर अनि सबै यताबाट पनि उयो गर्ने। अनि यो अब यो सबै यो नाली छ नि त, अब यहाँनिर मलहरू यो यहाँबाट कुद्छ नि त, अनि यहाँ सबै छोपेर अनि राम्रो बनाउने।
हजुर,
अनि ढोका सोका।
अलि चटक्क बनाउने, अलि चटक्क बनाउने अफिस चाहियो अब एउटा।
अफिस चाहियो। अनि अब यहाँनिर कहिले कहिले साथीभाइ, अब कहिले कहिले अब डक्टरहरू पनि आउनुहुन्छ नि त भेटनेरीको।
हजुर।
अनि अब बस्ने ठाउँ हुँदैन, अनि अब कहिले कहिले मुढा कुर्सी माग्नुहुन्छ। अनि अब यता सुँगुरको खोरमा त कुर्सी मुढा टेबल राख्ने कुरो भएन। अनि यसमा चाहिँ अब एक्स्ट्रा गरेर चाहिँ अब यहाँनिर चाहिँ अब कुर्सीहरू सबै अब व्यवस्था गर्नु पर्यो।
यो अगाडि पनि तपाईँहरूकै हो?
यो हाम्रै हो नि, यता अनि उता पछाडि
ऊ त्यो पर के रोप्नुभयो? त्यो पर
उता त हामीले फुल,
के मदर प्लान्टहरू हो?
यो मदर प्लान्ट हो सबै।
कुनको?
यो चाहिँ सबै बगमबेली नै हो, बगमबेली तर थाई भेराइटीहरू राम्रो महँगो खालकोहरू छ त्यहाँ चाहिँ।
ए थाई भेराइटीहरू, महँगो खालको है।
हजुर,
यहाँ के बस्छ अब यहाँ बिस्तारै?
यहाँनिर चाहिँ अब यहाँ चाहिँ यो अलिकति ठाउँमा चाहिँ सुपारीको हामीले बिउहरू बनाउँदैछौँ।
हजुर,
अब बाहिरबाट किनेर ल्याएर त सधैँ नै हुँदैन, अब त्यो 15-20 रुपियाँ नाफा खाएर के गर्नु, बरु आफै अब आफ्नै बोट छ सुपारीको, अनि आफैले योपालि अब नबेचिकन आफैले राखेर अनि आफै बिरुवा बनाउने।
महँगो
अनि यो चाहिँ अब सुपारीको लागि है।
आफै बिरुवा। तर एउटा कुरा नि, तपाईँ मान्छे पनि राम्रो, पुरा यो चाहिँ खोरलाई पनि चट्ट होइन, यसरी चाहिँ चटक्क डेकोरेसन गरेर खोर पनि राम्रो बनाउनु भएछ नि त, च्याट्ट परेको, जाँगर निकै चल्दो रहेछ।
हजुर, खोर त अब मान्छे त के राम्रो भन्नु र, सबैले मलाई त अब काली काली हाँडी मात्रै भन्छ गाउँमा। अब बुवाले त मलाई काली काली भन्दै बोलाउनुहुन्छ,
त्यो त माया गरेर बोलाएको होला नि त अनि।
खै काली छु अरे, त्यही भएर अनि काली भन्नुभएको अरे।
होइन होला, माया गरेर बोलाएको हो त्यो।
अनि यो खोर चाहिँ अब राम्रो होइन, अरूको ठुल्ठुलो फर्म जस्तो चाहिँ व्यवस्थित छैन हाम्रो होइन, तर पनि अब खोर चाहिँ अब यसो झालक झुलुक चाहिँ बनाउनु मन लाग्छ है, चटक चुटुक।
होइन, तपाईँको खोर अब जस्तो नि यहाँबाट हेर्दाखेरि, जस्तो यहाँबाट हेर्दाखेरि होइन, एकदम खोर पनि राम्रो, एकदम चट्ट परेको कलर लगाएको राम्रो होइन, अब गन्ध पनि त्यस्तो साह्रो छैन।
हजुर। अँ
अनि तपाईँको यतापट्टि अब फुल होइन चटक्क परेको, यहाँ पनि फुल। अब अहिले तपाईँ अझ अब यसमा स्ट्यान्डहरू राखेर अझ राम्रो बनाउँछु भन्दै हुनुहुन्छ होइन, पक्कै पनि भविष्यमा अझै राम्रो बन्ला आशा गरौँ होइन।
हजुर, अझै योभन्दा चाहिँ अझै अझै राम्रै बनाउने विचार छ, सोचहरू।
हजुर,
अब समयले कतिको साथ दिन्छ।
हेरौँ होइन।
हजुर
अनि बहिनी म अब यसको बारेमा अलिकति सोध्छु ल तपाईँलाई। जस्तो यिनीहरूलाई नि, यिनीहरूलाई चाहिँ जस्तो दुईचोटि सफा गर्नुहुन्छ, त्यो त अघि कुरा आइहाल्यो।
हजुर।
खाना कतिचोटि दिनुहुन्छ
चारोहरू मैले चाहिँ यिनीहरूलाई 3 टाइम दिनु थालेको, किनभने बिहान र बेलुका यिनीहरूलाई म चारो हालिदिन्छु।
यिनीहरूलाई चाहिँ?
अनि त्यसपछि अब यो चाहिँ भर्खर भर्खर है, भर्खर मात्रै सुरु गरेको। अनि दिउँसो चाहिँ यिनीहरूलाई अब दाना, पानी र दाना, पानी धेरै खाँदो रहेछ नि त।
ए दिउँसो चाहिँ पानी, अहिले पानी खाने यही यी नै हो?
अँ यहीँनिर हालिदिन्छु म त,
ए त्यो अनि जस्तो अटोमेटिक त्यो आउने हुन्छ नि, अटो ड्रिङ्कर भन्छ नि एउटा, त्यो हाल्नु भएन?
त्यो खालको त छैन।
त्यो अब हाल्ने भविष्यमा,
अब चाहिँ त्यो विचार गर्दैछु हाल्न।
त्यो भयो भने तपाईँको समय बचत हुन्छ नि।
अँ त्यो भयो भने समयको पनि बचत हुन्छ, सजिलो पनि हुन्छ।
अनि यो सुँगुर बङ्गुर त जति धेरै जस्तो दाना चारो खाएर जति धेरै पानी खायो त्यति मासु लाग्छ अरे नि त होइन?
अन्त त्यति मासु लाग्छ अरे। अब मैले चाहिँ यो चाहिँ अब सुरु गरेको भर्खर एक हप्ता मात्रै हुँदैछ है। त्योभन्दा अगाडि त म त त्यही चारोहरू पकाएर अनि त्यस्तै त्यस्तै, अहिले पनि चारोहरू पकाउँछु, होटलबाट ल्याउँछु। तर यिनीहरूको टाइम भनेको खानाको टाइम चाहिँ अब दिउँसो पनि अब यिनीहरूलाई चाहिँ दिनु थालेको पानी र थोरै थोरै दाना।
ए दाना अलिकति दिँदाखेरि अलिक छिटो बढ्छ कि भनेर नि
त्यो दाना अलिकति हालिदिन्छ, पानी मजाले खाँदो रहेछ क्या।
खर्याउँछ होला नि त त्यसले।
अँ पानी मात्रै खाएन, अनि थोरै थोरै दाना हालिदिनु थालेको।
जस्तो तपाईँले
भर्खर भयो यो कति 15-16 दिन भयो त्यस्तो गर्नु थालेको।
ए हो
अब गर्मी पनि भयो नि त, अनि गर्मी भयो अनि पानी पनि
अहिले अनि 15-16 दिनमा त्यसरी गर्दाखेरि अलिकति फरक पर्यो,
अलिकति फरक चाहिँ भएको छ है।
अलिक फरक भयो, अलि मासु लाग्यो भनेपछि जस्तो अब तपाईँले लोकल चारो र दाना मिसाएर दिँदाखेरि अलिक फाइदा हुन्छ होला हौ।
अँ त्यस्तो गर्दा चाहिँ छिटो अलिक बढ्दा पनि रहेछ, मासु पनि छिटो लाग्छ, किनभने दानाले।
तपाईँको अब ऊ त्यो छ नि, ऊ त्यो छ नि जुन यो तपाईँको यहाँ छ नि 7 महिनाको भन्नुभयो नि अघि, यिनीहरू 7 महिनाको अलिक कम्ती नै बढेको हो नि त
यो हजुर यिनीहरू अलिक कम्ती नै बढेको, त्यही भएर त अनि अब 3 टाइम दिनु थालेको त। दिउँसो चाहिँ हल्का दाना अनि पानी। अब चाहिँ केही अलिक सुधार होला कि अन्त अलिक बढ्छ कि।
होला कि, आशा गरौँ होइन।
अन्त
अनि अहिले महिनाको खर्च कति आउँछ यो फार्मको?
महिनाको खर्च प्राय मैले त अब चारोहरू भनेको सबै होइन, अब सबै चारोहरू त म फ्रीमा त ल्याउँछु,
पैसा तिर्नु परेन होइन?
पैसा तिर्नु पर्दैन।
अरू औषधि पानीहरू,
अनि त्यही भुसहरू चाहिँ किन्छु, भुस ब्रान्डहरू चाहिँ किन्छु।
त्यो भुस ब्रान्ड औषधि पानी गर्दा कति खर्च आउँछ?
त्यस्तै औषधिहरू भुसहरू सबै गरेर चाहिँ खर्चहरू महिनामा चाहिँ नि कति हुन्छ भने महिनामा त्यस्तै मेरो त 5,000 हुन्छ।
5,000 महिनामा।
अँ
नाफा कति हुन्छ वर्षमा? हिसाब त पक्कै छ।
वर्षमा नाफा त अब सुँगुरहरू भनेको 6 महिनादेखि उता मात्रै बेच्ने बेला हुन्छ, अब महिनै पछि त हुँदैन होइन। अब वर्षमै भनौँ न, वर्षको हिसाब गरौँ न। अब वर्षमा हामीलाई सबै त्यसको अब सबै कटाइवरी होइन, अब खर्चहरू सबै कटाइवरी, अब कति मेरो बाइकमा पेट्रोल लाग्छ होइन, त्यो सबै कटाइवरी चाहिँ वर्षमा चाहिँ हुन्छ बच्ने भनेको 2 लाख 3 लाखसम्म हुन्छ।
त्यति चाहिँ बचाइन्छ। यो सुँगुर पालिकन केही जोड्नु भयो कि जोड्नु भएको छैन?
सुँगुर पाल्दाखेरि त्यस्तो
केही कमाउ त्यो केही हुन्छ नि नगदहरू अथवा केही सामान जोड्न सक्नु भएको छैन सुँगुर पालेर?
अब त्यस्तो जोड्नु त अब यस्तो अलिअलि अलिअलि। अनि अब यस्तो हो नि त, अब हाम्रो त अब यही आउने ठाउँ भनेको यही सुँगुरहरू हुन्छ नि त। अनि अब फुलहरू, फुल व्यवसाय त भर्खर त हो हाम्रो सुरु भनेको। अनि अब सुँगुर अब यहीँबाट आएकोले नै अब घर खर्चहरू यता त्यता हुन्छ। अनि अब भर्खर त हो हाम्रो फुलहरू, फुलले चाहिँ अहिले हामीलाई धेरै सहयोग गरिरहेछ।
धेरै राम्रो गर्यो है।
हजुर।
पहिले यो सुँगुर पाल्नुभन्दा अगाडि अनि फुलहरू व्यवसाय गर्नुभन्दा अगाडि होइन, त्यति बेलाका ती दुःखका दिनहरू सम्झिँदाखेरि नि कस्तो लाग्छ? सम्झना आउँछ कहिलेकाहीँ? के के गर्नु पर्यो त्योभन्दा अगाडि दुःख यतिसम्म हुनलाई के के गर्नु पर्यो?
त्योभन्दा अगाडि त्यस्तो अब त्योभन्दा अगाडि त अब सुँगुर त मैले अब घरमा त्यही अब पेवा सुँगुरहरू त पहिल्यैदेखि नै पालेको हो नि त। अनि अब त्योभन्दा अगाडि चाहिँ यसो रक्सीहरू बेचिन्थ्यो, रक्सी, जाँड रक्सी।
जीवन चलाउन अहिले अलिक सहज छ होइन?
पहिलाको भन्दा अहिले धेरै सहज नि, आनन्द हुन्छ नि अहिले त।
धेरै सहज छ। यसो एक दुई पैसा खेलाउनु नि पाइएको छ।
हजुर।
अहिले यसो एक दुई पैसा चाहियो भने कसैसँग माग्नु परेको छैन नि त,
यसो परेको छैन त्यसरी।
चल्दैछ। के भन्छन् साथीभाइले अहिले देखेर?
साथीभाइहरूले त के भन्नुहुन्छ र नि, अब तेरो त यतै छ त, नेपालमै केही गर, अब विदेश विदेश भनेर अब मरिहत्ते नगर, यतै नेपालमा पनि तेरो त यसो आउने ठाउँ छ, अब तँ पनि अब मेहनती नै छेस्, अब पहिले सानैदेखि तेरो त अब यो कामहरू अनुभव पनि हो, त्यही भएर यसलाई नै बढा, यसलाई नै केही गर, विदेश विदेश भनेर चाहिँ मरिहत्ते नगर भन्नुहुन्छ नि साथीभाइहरूले।
भनेपछि अब चाहिँ साथीभाइहरूको त्यस्तो कुरा सुन्दा चाहिँ म सफल भएछु भन्ने लाग्छ?
साथीभाइहरूले अनि आफूभन्दा ठुलो मान्यजनहरूले चाहिँ अब कति अब मलाई चाहिँ हौसला दिनुहुन्छ होइन, अब मेरो कामको चाहिँ सम्मान गरिदिनुहुन्छ, तँ त यस्तो त्यस्तो गर्छस्, कति धेरै मेहनती, आँट पनि अब हिम्मत पनि तेरो चाहिँ भएकै हो, नेपालमा पनि तैँले यस्तो गरिरहेको छेस् भनिदिनुहुन्छ होइन। अनि कति धेरै खुसी लागेर आउँछ क्या, अनि अझ धेरै हिम्मत आएको जस्तो हुन्छ क्या, अनि अझ धेरै जोस जाँगर पनि चल्छ।
जोस जाँगर होइन? यो यसरी यो तपाईँहरूले यो सफा गर्नुहुन्छ नि खोर, यो फोहोरको व्यवस्थापन कहाँ गर्नुभएको छ यो?
फोहोरको व्यवस्था चाहिँ यतापट्टि छ, यतापट्टि चाहिँ मैले त्यस्तो अब सेफ्टी ट्याङ्की चाहिँ खनेको छैन, त्यही खल्टाहरू खनेर चाहिँ त्यो मलहरू चाहिँ त्यहीँनिर व्यवस्था गरेको।
धेर पनि हुन्छ होला नि मल त है?
हजुर। अनि अब त्यसको लागि चाहिँ सबै लतत परेको हुन्छ अब यिनीहरूको अब निधिहरू, अनि त्यसमाथि चाहिँ अब घसेउटाहरू, परालहरू होइन, यो हरियो यो मकैको त्यो माथिको टुप्पाहरू सबै हालिदिएर चाहिँ अनि त्यसलाई अझै मल बनायो। अब त्यो दुर्गन्ध फैलिनु दिँदैन त्यसले।
त्यसले दिँदैन है। अनि अर्को कुरा मैले देखिरहेको छु, यहाँ सजना पनि मजाले फल्याएर छ नि त यतापट्टि नि।
सजिलो त कति धेरै फलेको छ, फेरि यो त हाम्रो बाह्रमासे हो नि, जहिले फल्छ।
जहिले फल्छ
अहिले पनि अब फलिरहेको छ नि, फुली पनि रहेको छ।
यो, अनि बिक्छ,
यो त बिक्री हुन्छ नि, यो त राम्रो हुन्छ फेरि मान्छेको स्वास्थ्यको लागि धेरै राम्रो।
बेच्नुहुन्छ?
अब कतिवटा रोगसँग लड्ने क्षमता हुन्छ अरे क्या यसको, अनि धेरै रोगहरू चाहिँ यो सजियनले निको पार्छ अरे क्या।
कति बोट छ अहिले यहाँ? तिनवटा मात्रै हो?
यता बाटोमा पनि मैले लस्करै रोपिदिएको छु नि सजियन,
ए ऊ त्यो माथि बाटोमा।
यता सबै।
यहाँ जमिन कति छ अहिले जग्गा?
यहाँनिर हाम्रो जमिन धेर छैन हौ, 6.5 कट्ठा।
6.5 कट्ठा।
हजुर, यहाँनिर अनि उता घरमा 3 कट्ठा।
जेस आफूलाई ए जेस व्यापार व्यवसाय गर्नु त भएको छ नि त होइन?
हजुर। म चाहिँ चारो चाहिँ यसमा ल्याउँछु है, यही ड्रमहरूमा।
ए यो ड्रममा एकचोटिमा
अनि बाइकमा चाहिँ स्ट्यान्ड राखेको छु मैले छेउछेउमा, अनि त्यही स्ट्यान्डमा चाहिँ सजिलो हुन्छ क्या, दुईवटा ड्रम खप्पोसँगले राख्दाखेरि चाहिँ अब सजिलो हुन्छ, एकपट्टि हुँदैन।
एकचोटिमा कतिवटा ड्रम ल्याउनुहुन्छ?
हजुर,
एकचोटिमा कतिवटा ड्रम ल्याउनुहुन्छ अरे?
चारवटा ड्रममा।
चारवटा यस्तो ड्रम। ए
यहाँनिर यो चाहिँ लेगाडमा झुन्डा है, यो सानो सानो लेगाडमा झुन्डा र यो ड्रम पनि यस्तरी खिची जान्छ है।
कुचिसक्यो।
अनि यो चाहिँ यो चाहिँ सुरक्षित हुन्छ किनभने यो स्ट्यान्ड छ नि त, स्ट्यान्डमाथि राख्नुपर्छ।
हजुर।
अनि त्यही भएर चाहिँ यो चाहिँ 2 वर्षसम्म थाम्छ।
थाम्छ है।
अनि चारो ल्यायो, अनि म चाहिँ यहाँनिर चारो ल्याएर मेरो चाहिँ चारो राख्ने ठाउँ यही हो है।
यहाँ घोल्नु।
यहाँ राखो, अनि यहाँ राखेपछि अब चारोहरू प्लास्टिक हुन्छ, सिसा हुन्छ होटलको चारोमा, अनि सबै छानो, अनि काँचोहरू चारोहरू थियो भने अनि सबै पकायो यहाँनिर।
हजुर। ए यसो पकाएर दिनुहुन्छ?
पकाएर चाहिँ दिनै पर्यो।
ए त्यो जे सबै छानेर पकाएरै दिनुहुन्छ, नपकाइ चाहिँ कहिले दिनुहुन्न?
नपकाइ त्यो भातहरू राम्रो राम्रो त्यो भातहरू छ भने त्यो चाहिँ अब छानो, अनि छानेको अब काँचो चारोहरू जति चाहिँ यहाँ पकायो।
त्यसो दिनुहुन्छ है। अब चारो लिन हिँड्ने बेला भइसक्यो होला आज,
अब मेरो चारो ल्याउने टाइम भयो नि।
हुन आँट्यो। ए
आज यतिकै यहाँनिर बिजुलीहरू सबै वेयरिङको काम थियो, त्यही भएर अनि आज ढिलो भयो सामान ल्याउँदा के गर्दा।
अब एकछिनमा जाने होला फेरि। मैले अल्मल्याएँ होइन,
ए होइन नि, तपाईँले पनि तपाईँको कति धेरै इम्पोर्टेन्ट समय चाहिँ अब यहाँनिर आउनुभएको छ मेरो फर्ममा।
अल्मल्याएँ नि, मैले अल्मल्याएँ नि हौ, यत्रो बेर अल्मल्याइसकेँ। यो यतापट्टि चाहिँ सबै मासुकै रहेछन् नि यो चाहिँ।
यिनीहरू माउ हो, यो चाहिँ मैले माउ राखेको।
ए यो चाहिँ माउ, यो दुइटा।
हजुर, यो बिर हो।
ए यो ओल्लो चाहिँ?
हजुर,
ए अँ, अहिले बिर लाउँदै गर्नुभएको त्यसलाई, त्यो माउलाई?
यो भइसक्यो, अनि यो चाहिँ ब्याउने भइसक्यो।
ए यो चाहिँ ब्याउने छ। ए अहिले ब्याउने चाहिँ कतिवटा छ?
ब्याउने अहिले ब्याउने 4टा छ।
चारवटा छ।
हजुर
जस्तो बहिनी अब यो तपाईँ हाम्रो कुराकानी चाहिँ मैले सामाजिक सञ्जालमा राखे पछाडि अब धेरैजना दर्शक श्रोताहरूले हेर्नुहुन्छ क्या तपाईँ हाम्रो कुराकानी, त्यो हुँदाखेरि के भन्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई, केही भन्ने विचार छ तपाईँको?
हजुर हजुर। मैले पनि विदेश जानको लागि चाहिँ धेरै कोसिस गरेँ, अनि अब धेरै कोसिस गर्दा पनि मैले सफलता त हासिल गरेँ, तर पनि अब ब्याड लक, अलिकति भाग्यले साथ दिएन। अनि त्यही भएर चाहिँ मैले नेपालमै पनि केही गर्दा हुन्छ जस्तो लाग्यो क्या। त्यही भएर अहिले चाहिँ मैले यस्तै व्यवसायलाई चाहिँ अघि बढाएँ क्या।
हजुर।
अनि अब हाम्रो नेपालको अब दाजुभाइ दिदीबहिनी हजुरहरू पनि अब विदेश नजानु चाहिँ म भन्दिनँ होइन, विदेश जानु, पैसा कमाउनु, अनि पछि आएर हाम्रै नेपालमै चाहिँ अब केही गरेर हाम्रै नेपाललाई चाहिँ अझ धेरै विकसित बनाऊ क्या। अब हाम्रो यो बाँझो जमिनहरूलाई चाहिँ सबैलाई चाहिँ अब सदुपयोग गरौँ, यत्तिकै बाँझो जमिन चाहिँ नछोडौँ। अब हामीले होइन हाम्रो मनदेखि नै हृदयदेखि नै होइन केही कामलाई चाहिँ अब हामीले प्राथमिकता दिएर अब राम्रोसँग अब मिहिनेत गरेर होइन सङ्घर्ष गरौँ भने अब सानोतिनो काममा पनि अब हामीले सफलता पाउन सक्छौँ होइन। हामीले चाहिँ भित्र मनदेखि नै केही गर्नु पर्यो क्या गर्दाखेरि, अनि हामीले दुःख गरेको यो मिहिनेत गरेको चाहिँ हाम्रो खेरो जाँदैन।
तपाईँसँग अब कसैलाई भोलि यो मासुको सुँगुर चाहिएला होइन, अब यो भिडियो हेरेपछि कसैलाई सुपारीको बिरुवाहरू फुलहरू चाहिएला, कसैलाई सुँगुरको बच्चाहरू चाहिएला है, तपाईँले सबै थोक गर्नुहुँदो रहेछ।
हजुर। अब सुपारी फेरि अब कता कता अब डेलिभरी नै गरिदिनुपर्छ, अनि त्यसको लागि टाइमै हुँदैन अहिले, किनभने अब अहिले घरमा पनि अब हामीले यस्तो गमलाहरूको अब त्यो राख्ने ठाउँहरू दोकानहरू बनाउँदैछौँ नि त, त्यसको लागि अहिले चाहिँ टाइम हुँदैन। अब
पछि नै दिउँला।
पछि नै दिनु।
हुन्छ, मेरो तर्फबाट पनि तपाईँलाई धेरै शुभकामना, अझै राम्रो गर्नुहोला, अझै प्रगति गर्नुहोला।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब कति किम्ती समय, अब तपाईँको किम्ती समय पनि अब त्यो छोडेर पनि यहाँनिर आइदिनु भएको छ होइन, मेरो कामहरू सबैमा।
अब यो होइन यस्तो हो नि, तपाईँ बोल्दा बोल्दै मैले रोकेँ तपाईँलाई है। किन रोकेँ भने मेरो काम भनेको नेपालमै केही गर्नुपर्छ, नेपालमै स्वावलम्बी बन्नुपर्छ, आफ्नै देशको माटो चिन्नुपर्छ भनेर तपाईँसँग गफ गर्न आएको हो म, तपाईँले गरेको काम देखाउँ भनेर। ठिक छ बहिनी, अब तपाईँसँग निकै मिठो कुराकानी भयो है। अब के छ भने हामी लगभग लगभग कुराकानीको अन्त्यमा पनि छौँ। जस्तो बहिनी अब यो तपाईँ हाम्रो कुराकानी चाहिँ मैले सामाजिक सञ्जालमा राखे पछाडि अब धेरैजना दर्शक श्रोताहरूले हेर्नुहुन्छ क्या तपाईँ हाम्रो कुराकानी, त्यो हुँदाखेरि के भन्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई, केही भन्ने विचार छ तपाईँको?
हजुर हजुर। मैले पनि विदेश जानको लागि चाहिँ धेरै कोसिस गरेँ, अनि अब धेरै कोसिस गर्दा पनि मैले सफलता त हासिल गरेँ, तर पनि अब ब्याड लक, अलिकति भाग्यले साथ दिएन। अनि त्यही भएर चाहिँ मैले नेपालमै पनि केही गर्दा हुन्छ जस्तो लाग्यो क्या। त्यही भएर अहिले चाहिँ मैले यस्तै व्यवसायलाई चाहिँ अघि बढाएँ क्या।
हजुर,
अनि अब हाम्रो नेपालको अब दाजुभाइ दिदीबहिनी हजुरहरू पनि अब विदेश नजानु चाहिँ म भन्दिनँ होइन, विदेश जानु, पैसा कमाउनु, अनि पछि आएर हाम्रै नेपालमै चाहिँ अब केही गरेर हाम्रै नेपाललाई चाहिँ अझ धेरै विकसित बनाऊ क्या। अब हाम्रो यो बाँझो जमिनहरूलाई चाहिँ सबैलाई चाहिँ अब सदुपयोग गरौँ, यत्तिकै बाँझो जमिन चाहिँ नछोडौँ।
तपाईँले समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।